नमस्कार सबैजनालाई, तपाईहरुलाई the JD टक्समा फेरि पनि स्वागत छ। अस्ति म मोबाइलमा फेसबुक स्क्रोल गरिरहेको थिएँ, मेरो आँखा एउटा सकिङ न्युज भन्ने कि एक्सपेक्टेड न्युज भन्ने त्यस्तो न्युजमा पर्न गयो। नेपाल विद्युत प्राधिकरणले धुर्मु सुन्तली फाउन्डेसनले बनाउँदै गरेको Gautam Buddha International Cricket Stadium project साइटमा जोडिएको बिजुलीको कनेक्सन अराउन्ड 8 लाखको बिल तिर्न नसकेर काटिएको भन्ने न्युज थियो। हल्का रिसर्च गर्दा केही हप्ता अगाडि धुर्मु सुन्तली फाउन्डेसनका चेयरम्यान सीताराम कट्टेलले एउटा इमोसनल टाइपको भिडियो युट्युबमा हाल्नुभएको रहेछ। फाउन्डेसन लोनमा डुबिसक्यो, डोनेसन सोचे जस्तो उठेको छैन, कबुल गरेको डोनेसन पनि फाउन्डेसनले पाएको छैन र अहिले सामान ल्याएको समेत उधारो तिर्न नसकेर फाउन्डेसनले स्टेडियमको काम अगाडि बढाउन सक्दैन, अब सरकारले स्टेडियमको काम बढाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। आजको भिडियो फेरि एकपटक धुर्मु सुन्तली फाउन्डेसनले बनाउँदै गरेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको बारेमा रहनेछ। जेडी टक्सको फर्स्ट भिडियोमा मैले यही स्टेडियम प्रोजेक्टको बारेमा, फाइनेन्सियल कन्डिसनको बारेमा बनाएको थिएँ। यो स्टेडियमको मोडालिटी, स्ट्रक्चर, फाइनेन्सियल एस्पेक्टहरू, प्रोजेक्टको कस्ट लगायतका धेरै कुराहरू सुरुदेखि नै नेपाली जेनरल पपुलेसनमा एकदम चासो र बहसको विषय बनेको थियो। यो बन्दै गरेको मल्टिपर्पज स्टेडियम नेपाली जनताको चन्दा र डोनेसनकै भरमा कन्स्ट्रक्सनको सर्टेन पर्सेन्टेज काम सकिएको छ र अहिले फाइनेन्सियल रिजनले गर्दा, लोनले गर्दा नै कन्स्ट्रक्सन रोकिएको छ र अब अगाडि कसरी बढ्छ त, कसरी कम्प्लिट गर्ने भन्ने क्वेसनको आन्सर कोहीसँग पनि छैन। And this is so financially depressing and equally sad at the same time. Personally भन्नुपर्दा this horrible situation and financial crisis was inevitable in this project. मैले जेडी टक्सको फर्स्ट भिडियोमा प्रेडिक्ट गरेको कुरा अहिले साँचो हुँदैछ। यो फाइनेन्सियल सिचुएसन कुनै न कुनै टाइममा आउने निश्चित नै थियो। आजको भिडियोमा यो प्रोजेक्टमा सुरुदेखि नै के कुरा गलत थियो, किन यति छिटै फाइनेन्सियली फेल भयो भन्ने कुरा क्रिटिकली एनालाइज गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। एज पर डिपिआर रिपोर्ट यो प्रोजेक्टको टोटल कस्ट चाहिँ अराउन्ड 3 अर्ब 55 करोड एस्टिमेट गरिएको छ। अहिलेसम्म अराउन्ड 54 करोड खर्च भएको छ र त्यसमध्ये अराउन्ड 17 करोड चाहिँ क्रेडिटमा रहेको छ, तिर्न बाँकी छ। सो ओभरअलमा यो प्रोजेक्टलाई फाइनेन्सियली समराइज गर्ने हो भने 3 अर्ब 55 करोडको प्रोजेक्ट हो, त्यसमा अराउन्ड 54 करोड खर्च भएको छ, त्यसमध्ये 37 करोड डोनेसनबाट उठेको छ र बाँकी 17 करोड क्रेडिटमा रहेको छ, उधारो रहेको छ। प्रोजेक्ट कम्प्लिसन स्ट्याटसको कुरा गर्ने हो भने अहिलेसम्म ग्राउन्डको काम 95% सकिएको छ र अरू एक्सटर्नल प्रोजेक्टहरू र स्ट्रक्चरको काम भने अप्रोक्स 15 देखि 20% सकिएको अनुमान गरिएको छ। And you will be sad if you realize that अझै पनि यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि 3 अर्ब उठाउन बाँकी छ। That's when the reality hit hard about this project. 3 अर्ब 55 करोडको प्रोजेक्टमा 55 करोड उठाउन यति गाह्रो भइरहेको बेला अझै 3 अर्ब कहाँबाट उठाउने, कहाँबाट ल्याउने, कहाँबाट फन्ड गर्ने भन्ने क्वेसनको आन्सर कोहीसँग पनि देखिँदैन। अब नेपाली इन्टरटेनमेन्ट वर्ल्डका दुईवटा एकदम renowned TV character, comedy character Dhurmus सुन्तलीको नाममा इस्टाब्लिस गरिएको यो फाउन्डेसनले इस्टाब्लिस भएदेखि केही राम्रो काम गर्यो। डोनेसन र चन्दाकै भरमा यो फाउन्डेसनले केही रिलिफ प्रोग्रामहरू र 4वटा रिहेबिलिटेसन हाउसिङ प्रोजेक्टहरू सक्सेसफुल्ली कम्प्लिट गर्यो। जुन प्रोजेक्टमा काम गरे पनि यो फाउन्डेसनलाई देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताबाट एकदम सपोर्ट र इन्करेजमेन्ट आइरहेको थियो। तर चारवटै हाउसिङ प्रोजेक्ट जसको एभरेजमा कस्ट चाहिँ 5 देखि 6 करोड आउँछ, त्यति बेला पनि यी प्रोजेक्टमा पनि यो फाउन्डेसनले प्रोजेक्ट कम्प्लिट गर्न पैसा नपुगेको भन्दै एकपटक होइन धेरै पटक डोनेसन नआए प्रोजेक्ट कम्प्लिट गर्न नसकिने भन्ने न्युज र इन्टरभ्यूहरू हामीले बारम्बार सुन्न र देख्न पाइन्थ्यो। अब सुरुमा त गाँस बास कपास या पुनरुत्थान रिहेबिलिटेसनको बेसिक निड र रिलिफको सिद्धान्तमा प्रिन्सिपलमा काम गर्दै आएको यो फाउन्डेसनले 2019मा सरप्राइजिङली अरबौंको लागत लाग्ने मल्टिपर्पज इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियम बनाउने घोषणा गर्यो। अब एउटा डोनेसनबाट चल्ने फाउन्डेसनले यत्रो हाई कस्ट प्रोजेक्ट अनाउन्स गर्नु भनेको it was hugely encouraging as well as equally risky and surprising at the same time. Job DPR report आयो त्यसपछि यो स्टेडियमको टोटल कस्ट चाहिँ अराउन्ड 3.5 अर्ब हुने एस्टिमेट गरियो। एउटा एनिमेटेड भिडियो बनाएर पनि देखाइयो। यो भिडियो हेरेपछि धेरैजना ओहो नेपालमा पनि यस्तो खतरा स्टेडियम बन्ने भयो भनेर खुसी र एक्साइटेड देखिन्थे। अब एउटा पनि राम्रो स्टेडियम नभएको देशमा यस्तो हाई स्ट्यान्डर्ड र मल्टिपर्पज स्टेडियम बनाउने भनेपछि जनताहरू खुसी हुने कुरा स्वाभाविक नै थियो। तर यो स्टेडियम बनाउन लाग्ने 3.5 अर्ब कहाँबाट आउँछ त? कहाँबाट उठाउने हो? कोसँग उठाउने हो? कुन सेक्सनबाट उठाउने हो?
कति उठ्छ डोनेसन भन्ने कुरा कसैले पनि, इन्क्लुडिङ यो फाउन्डेसनको चेयरम्यान सीताराम कट्टेलले एक पटक पनि राम्रोसँग सोचेर एनालाइज गरेको देखिँदैन। एउटा फेमस प्रोभर्ब छ नि, "Good planning is half work done", तर bad planning, it can ruin everything. Let me be brutally honest over here. यो multipurpose stadium, it was never financially viable only from donation. यो डोनेसनबाट कम्प्लिट गर्ने खालको प्रोजेक्ट नै होइन। यति धेरै कस्ट लागत भएको प्रोजेक्ट डोनेसनबाट मात्रै कम्प्लिट गर्न पोसिबल नै छैन। जुनै प्रोजेक्टमा पनि, जति सानो प्रोजेक्टमा पनि सबैभन्दा पहिला सोच्नुपर्ने एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको पैसा कहाँबाट आउँछ त भन्ने हो। तर यस प्रोजेक्टको केसमा फाइनेन्सियल सोर्सलाई इभ्यालुएट र फाइनेन्सियल फिजिबिलिटी स्टडी गरेको देखिँदैन। अनेस्टली भन्नुपर्दा यो प्रोजेक्ट एउटा इमोसनल र पपुलिस्ट प्रोजेक्ट थियो। 3 करोड जनसङ्ख्या छ, सबैले 100 100 रुपियाँ दिए 3 अरब उठिहाल्छ नि, अनि बनिहाल्छ नि स्टेडियम भन्ने एउटा हाइपोथेसिसमा सुरु गरिएको प्रोजेक्ट हो। नेपाली जनताबाट इमोसनकै भरमा जति सक्दो डोनेसन उठाएर स्टेडियम बनाउने प्लान मात्रै देखिन्छ, तर कुन सेक्सनबाट रिजनेबली कति डोनेसन उठ्न सक्छ त, कुन एज ग्रुपबाट कति उठ्न सक्छ, देशमा भएकाबाट कति उठ्न सक्छ, बाहिर विदेशमा भएकाबाट कति उठ्न सक्छ, इन्स्टिट्युसनल डोनरबाट कति उठ्न सक्छ भन्ने केही पनि क्लियर प्लान र एस्टिमेट गरेको देखिँदैन। यदि प्लान गरिएको हो भने पनि एकदम खराब प्लानिङ गरिएको छ। अर्कोतिर हेर्ने हो भने नेपाल जस्तो गरिब देशमा जहाँ अझै पनि 30% पपुलेसन गरिबी रेखामुनि छन्, अझै पनि धेरै पपुलेसनले बेसिक निड घाँस, बाँस, कपास, हेल्थ, एजुकेसनमै स्ट्रगल गरिरहेका छन्। प्रत्येक घरबाट एकजना जस्तो परिवार खाडीमा पसिना बगाइरहेका छन्। त्यस्तो कन्ट्रीमा तपाईँहरूले चन्दा दिनुहोस्, हामी 3.5 अर्बको एकदम लग्जरियस क्रिकेट स्टेडियम बनाउँछौँ भन्नु कतिको ठिक होला त? एकपटक सबैले सोच्नुपर्ने विषय हो यो। हो, नेपालमा एउटा इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियम चाहिएको थियो र यो धुर्मु सुन्तली फाउन्डेसनले स्पोर्ट्सकै क्षेत्रमा कन्ट्रिब्युट गर्न खोजेको हो भने पनि थोरै कस्टमा धेरै राम्रा बेटर अप्सनहरू हुन सक्थे। पहिलो त अलरेडी भएका स्टेडियमहरूलाई अपग्रेड गर्न सकिन्थ्यो, तिनीहरूलाई वर्ल्ड क्लास बनाउन सकिन्थ्यो। र यदि नयाँ नै बनाउने हो भने पनि 50 करोडदेखि 1 अर्बसम्म धेरै राम्रो इन्टरनेसनल लेभलकै स्टेडियमहरू बन्न सक्थ्यो। तर यो प्रोजेक्टमा चाहिँ धेरै सो अफ र लग्जरियस सब प्रोजेक्टहरू इन्क्लुड गरेर नमुना स्टेडियम बनाउँछु भन्दाखेरि यो प्रोजेक्टमा झन् फाइनेन्सियल बर्डन थपिएको छ र अहिले 20% पनि नसकिँदै काम रोक्नु परेको छ। We all accept हाम्रो सरकार एकदम निकम्बा छ, धेरै पोलिटिकल इन्स्टेबिलिटी छ, एकदम छिटो सरकार परिवर्तन भइरहन्छ, डेभलपमेन्टका प्रोजेक्टहरू एकदमै ढिला कम्प्लिट हुन्छन्, करप्सन हुन्छ, स्पेसली स्पोर्ट्स इन्फ्रास्ट्रक्चरमा त झन् स्लो डेभलपमेन्ट भइरहेको छ। तर सरकारले काम गरेन भन्दैमा सरकारले प्राइमेरी रूपमा बनाउनु पर्ने अरबौंको राष्ट्रिय गौरवका प्रोजेक्टहरू आफै गर्छु भनेर तम्सिनु त भएन नि। सरकारले ट्याक्स उठाएसरी डोनेसन उठाएर देशमा कमी भएका या नभएका कुराहरू पुरा गर्छु भनेर सकिँदैन। कुनै ठाउँमा रोड नहोला, कुनै ठाउँमा इलेक्ट्रिसिटी पनि नहोला, सबै ठाउँमा सरकारले गरेन भन्दै आफै गर्नु सकिँदैन, त्यो पनि डोनेसन उठाएर। प्रिन्सिपल्ली हेर्ने हो भने डोनेसन उठाएर दुःखमा परेकालाई सहयोग गर्ने हो, डोनेसन उठाएर पूर्वाधार विकास गर्न सकिँदैन। सो यो प्रोजेक्टको कन्सेप्ट बेसिकली सुरुदेखि नै फन्डामेन्टली र प्रिन्सिपली गलत छ। अब सरकारले गर्नुपर्ने काम सरकारले गरेन भन्दै प्यारलल गभर्मेन्ट जस्तो चलाउन खोजेर सकिँदैन। जति निकम्मा भए पनि सरकारको काम सरकारलाई नै गर्न दिनुपर्छ। काम गर्दैन भने प्रेसर दिने हो, काम गर्ने मान्छेलाई सरकारमा पठाउने हो, अरू कोही छैन भने आफै जाने हो, गर्न लगाउने हो, सकेको सहयोग गर्ने हो। तर सरकारले गरेन भन्दै भावनामा बगेर अरबौंको लागत लाग्ने प्रोजेक्ट आफै बनाउँछु भनेर तम्सिँदा अहिले धेरै ठुलो प्रब्लम आएको छ। अन्तिममा सरकारलाई नै गुहार्नु परेको छ। हामी नेपाली जनतालाई यस्तो महँगो स्टेडियम चाहिएकै थिएन। वर्ल्डमा धेरै एकदम कस्ट इफेक्टिभ र सस्टेनेबल स्टेडियमहरू छन् जहाँ वर्ल्ड क्लास क्रिकेट म्याचहरू भइरहेका छन्। खासमा बनाउनु पर्ने त्यस्तो टाइपको स्टेडियम हो। तर धेरै नचाहिने कुरा, धेरै एक्स्ट्रा कुरा इन्क्लुड गरेर यो प्रोजेक्टलाई अहिले फाइनेन्सियली फेल्ड प्रोजेक्ट बनाइएको छ। एउटा कुरा मैले के प्रश्न पार्न चाहन्छु भने मैले सीताराम कट्टेल लगाएका जति पनि स्टेडियम बनाउन खटिनु भएको छ त्यो टिमलाई क्रिटिसाइज गर्न खोजेको होइन। देश र खेल क्षेत्रमा राम्रो गरौँ भनेर लाग्नु भएको छ। We all appreciate the initiative. I am not here to criticize anyone, but there should be a proper analysis of what went wrong in this project. यो प्रोजेक्टको इन्टेन्सन राम्रो होला, तर प्लानिङ र इम्प्लिमेन्टेसन एकदमै खराब भएको छ, जसले गर्दा अहिले 20% पनि काम नसकिँदै स्टेडियम पैसा नपुगेर रोक्नु परेको छ। यस्तै खराब प्लानिङले गर्दा सोच्दै नसोची प्रोजेक्ट स्टार्ट गर्दा फाउन्डेसन मात्र एफेक्टेड भएको छैन, धेरै स्टेक होल्डरहरू डिरेक्टली या इन्डिरेक्टली अफेक्टेड भएका छन्। काम गर्ने लेबरले टाइममा स्यालेरी पाएका छैनन्, सामान बेचेका स्टेक होल्डरले पैसा टाइममा पाएका छैनन्, कतिजनाको त बिजनेस नै बन्द हुने स्थितिमा छ भन्ने न्युजहरू आएको छ। कति खाडीमा पसिना बगाएका दाजुभाइहरूले घरमा पैसा नपठाइकन फाउन्डेसनमा डोनेसन गरेका छन्। ठिक छ, डोनेसन भनेको आफूले सकेको दिने हो, तर यो प्रोजेक्टले गर्दा डोनेसनलाई बाध्यता बनाइएको छ। अर्कोतिर तपाईँहरू धुर्मु सुन्तली तपाईँ आफ्नो करियरलाई साइडमा लगाउनु परेको छ। लोनले गर्दाखेरि आफ्नै घर बेच्नुपर्ने स्थिति आएको छ भन्ने पनि सुनिन्छ। यस्तो अनप्लान प्रोजेक्टले तपाईँहरूलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई एउटा अननेसेसरी प्रेसर दिएको छ, डिरेक्टली या indirectly. Hope this is a very good lesson for all of us. अब धुर्मु सुन्तली फाउन्डेसनले त ऋण लाग्यो, तिर्न सकिएन, अब प्रोजेक्ट अगाडि बढाउन सकिएन भनेर हात उठाएको छ, सरकारलाई सहयोग गर्न गुहारेको छ। गभर्मेन्टको अफिसियल रेस्पोन्स आउन बाँकी छ, तर सरकारले त्यस्तो इन्करेजिङ रेस्पोन्स दिएको छैन। अब लोन मात्रै होइन, बिजुलीको बिल समेत तिर्न नसकेर लाइन काट्ने सिचुएसन आइसकेको छ। अनेस्टली भन्नुपर्दा धुर्मु सुन्तली फाउन्डेसनले डोनेसन या चन्दा मात्रै उठाएर यो प्रोजेक्ट कम्प्लिट गर्ने स्थिति देखिँदैन। 55 करोड उठाउन गाह्रो भइरहेको फाउन्डेसनलाई अझै 3 अर्ब उठाउने कन्फिडेन्स पनि देखिँदैन र सक्दैन पनि। अरू अल्टरनेटिभ खोज्नु नै पर्छ। अब पोसिबल सल्युसन के त? अब अहिलेको स्टेजमा सरकारलाई जिम्मा लगाएर सरकारकै भरोसा गर्नु बाहेक अरू केही इमिडिएट अप्सन देखिँदैन। हुन त यो फाउन्डेसनले स्टेडियम बनाएर भरतपुर महानगरपालिकालाई ह्यान्डओभर गर्ने MOU, memorandum of understanding sign गरेको छ। अब अहिलेको स्टेजमा यो स्टेडियम कम्प्लिट नहुने स्योर नै भइसकेपछि यहाँ भरतपुर महानगरपालिकाले केही ओनरसिप र रेस्पोन्सिबिलिटी लिनुपर्ने देखिन्छ। 3 अर्बको प्रोजेक्ट भनेको जुनै पनि महानगरपालिकाले, लोकल गभर्मेन्टलाई ठुलै प्रोजेक्ट मानिन्छ र यस्ता ठुला प्रोजेक्टमा प्रदेश सरकार होस् या केन्द्रीय सरकारसँग कोअर्डिनेट गर्नै पर्छ। एक्लै महानगरपालिकाले मात्रै कम्प्लिट गर्न सक्दैन। चाहने हो भने त सेन्ट्रल गभर्मेन्ट या स्टेट गभर्मेन्टलाई 3 अर्ब भनेको त्यति ठुलो अमाउन्ट नहुन सक्छ, तर यस प्रोजेक्टमा भरतपुर महानगरपालिकाले अलि एडिसनल रेस्पोन्सिबिलिटी लिएर फाउन्डेसन लगायतका स्टेक होल्डरलाई सँगै लिएर यो प्रोजेक्टलाई कसरी कम्प्लिट गर्न सकिन्छ त भन्नेतिर लाग्नुपर्ने देखिन्छ। यो स्टेडियम बनिसकेपछि सबैभन्दा धेरै फाइदा हुने भनेको त भरतपुर महानगरपालिका र त्यहाँका बासिन्दालाई नै हो। त्यो स्टेडियम वरपरका जग्गाहरूको भ्यालु बढ्छ, बिजनेस अपर्च्युनिटिजहरू क्रिएट हुन सक्छन्। अल्टिमेटली जग्गाको भ्यालु बढेपछि, धेरै बिजनेसहरू भएपछि लोकल गभर्मेन्ट अथवा म्युनिसिपालिटी या नगरपालिकालाई नै धेरै ट्याक्स आउँछ। बिजनेस बढेपछि अरू इन्कमहरू पनि हुन सक्छन्। सो अल्टिमेटली हेर्ने हो भने भरतपुर महानगरपालिकाको अलिकति धेरै रेस्पोन्सिबिलिटी देखिन्छ यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि। अब धुर्मु सुन्तली फाउन्डेसनले यो प्रोजेक्ट त इनिसिएट गरिसकेका छन्, केही पर्सेन्टेज काम सकिएको पनि छ। अब फाउन्डेसनले बनाइदेला र लिम्ला भनेर कुरेर बस्नु महानगरपालिकालाई उपयुक्त देखिँदैन। हुन त नेपालमा प्रोजेक्ट कसरी कम्प्लिट गर्ने भन्दा पनि कसले धेरै क्रेडिट लिने भन्ने इन्टेन्सन धेरै देखिन्छ। तर भरतपुर महानगरपालिका या बागमती प्रदेश आफैले लिड गरेर भए पनि या बजेट अलोकेट गरेर फाउन्डेसनलाई लिड गर्न दिएर बस यो स्टेडियमको काम रोकिनु हुँदैन। हजारौँ नेपाली जनताको पैसा लागेको छ त्यो प्रोजेक्टमा, त्यो खेर जानु हुँदैन। अर्को एउटा मोस्ट इफेक्टिभ सोल्युसन, यो चाहिँ मेरो पर्सनल विचार हो, एउटा मोस्ट इफेक्टिभ सोल्युसन भनेको यो प्रोजेक्टलाई पब्लिक लिमिटेड कम्पनीमा अपरेट गर्न सकिन्छ। सबैभन्दा पहिला त यो गभर्मेन्टले टेक ओभर गर्नु पर्यो। सर्टेन पर्सेन्ट सेयर चाहिँ धुर्मु सुन्तलीलाई पनि दिन पनि सकियो, केही सेयर चाहिँ जेनरल पब्लिकलाई एज अ आइपिओ इस्यु गर्न सकिन्छ। धुर्मु सुन्तली फाउन्डेसन एउटा एनएफपी हो, not for profit organisation हो। त्यही कारणले गर्दा फाउन्डेसनले डिरेक्टली आइपिओ इस्यु गर्न सक्दैन, सेयर इस्यु गर्न मिल्दैन, तर यसलाई पब्लिक कम्पनी मोडालिटीमा अपरेट गर्न भने सकिन्छ। यस्तो गर्दाखेरि गभर्मेन्टको पनि केही ओनरसिप हुने भयो, फाउन्डेसनले पनि केही क्रेडिट पाउने भयो र जेनरल पब्लिकमा पनि एउटा सेन्स अफ ओनरसिप या राम्रो इमोसनली कनेक्टेड इन्भेस्टमेन्ट पनि हुनसक्छ। खैर, अब जे भए पनि यो स्टेडियम कम्प्लिट भएको छिट्टै हेर्न पाइयोस्, सबैजनालाई शुभकामना छ। मेरो एउटा पर्सनल रिक्वेस्ट छ, पर्सनल रिक्वेस्ट भनौँ कि सजेसन छ सीताराम कट्टेल, कुञ्जना घिमिरे लगायतका टिमलाई। तपाईँहरू एउटा हास्य कलाकार हो, एकदम राम्रो एक्टरहरू हो। हामी तपाईँहरूको कमेडीको एक्टिङ हेर्दै हुर्केको मान्छेहरू हो। We definitely like you to make us laugh again. हामी सबैजना तपाईँहरूको समाजसेवालाई आभार व्यक्त गर्न चाहन्छौँ, तर एउटा रिक्वेस्ट चाहिँ आफूले थाम्न सक्ने समाजसेवाको भारी मात्रै बोक्नु होला। थाम्नै नसक्ने समाजसेवाको भारी बोकेर आफ्नो करियर, आफ्नो फ्यामिली, आफ्नो मेन्टल पिस, आफ्नो फाइनेन्सियल सिचुएसनलाई नबिगार्नुहोस्। डोनेसन उठाएर यस्ता महँगा स्टेडियम बनाउनु भन्दा दुःखमा परेकालाई सहयोग या रिलिफ हुने खालका प्रोजेक्ट बनाउनुहोस्, त्यो धेरै राम्रो हुन्छ, त्यो धेरै पुण्यको काम हो। चन्दा उठाएर पूर्वाधार विकास गर्न सकिँदैन, यो कुरा हामी सबैले जति सक्दो छिटो बुझ्न सक्यौँ त्यति राम्रो हो। अर्कोतिर यो प्रोजेक्टले फाइनेन्सियल प्लानिङ र बजेटिङको इम्पोर्टेन्सलाई राम्रोसँग दर्शाएको छ।
कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नुभन्दा पहिला फिनान्सियल प्लानिङ र बजेटिङ गर्नुपर्छ भन्ने एकदम इम्पोर्टेन्ट पार्ट सिकाएको छ। जसरी हुन्छ यो प्रोजेक्ट कम्प्लिट होस्, बेवारिसै नहोस्। Let's hope for the best. Thank you for watching this video. धेरैजनाले सर भिडियो आएन, धेरै टाइम भयो भिडियो आएन भन्नुभएको थियो। कार्यव्यस्तताले, पर्सनल रिजनले गर्दा चाहिँ मैले भिडियो बनाउन पाइरहेको थिइनँ, but I am back. Stay tuned for more exciting and infotainment videos. Don't forget to support by subscribing to the channel. Thank you for watching this video.
Yeah, give it up for my man JD setting fire to the street.